साथीहरू, अहिले भने भुन्टी सिरियलको नयाँ भागमा भुन्टी र भूपेन्द्रको सम्बन्धमा थप धेरै सुधार आएको छ। भुन्टीमाथि विभिन्न आरोपहरू लागेको कारणले गर्दाखेरि सबैजनाले भुन्टीमाथि धेरै आरोपहरू लगाए अनि भुन्टीलाई धेरै दुःख अनि पीडा दिए। तर अहिले भने भूपेन्द्र अनि भुन्टीको मिलन भइसकेको छ या भनौँ उनीहरूको सम्बन्धमा थप राम्रो सुधार आइसकेको कुरा हामीले देख्न सक्छौँ। भुन्टीले पनि आफ्नो श्रीमान भूपेन्द्रलाई अहिले माफी दिएकी छिन्। ओ साथीहरू, भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई माफ गरिदिएकी छिन् भने भुन्टीबाट भएको गल्तीहरू या भनौँ भुन्टीले त्यस्तो नराम्रो घटना केही पनि गरेकी रहेनछिन् भन्ने कुरा सबैजनाले बुझिसकेका छन्। सुरु सुरुमा त भुन्टीमाथि एकदमै ठुल्ठुलो आरोपहरू लाग्ने गरेको कुरा हामी सबैलाई थाहा छँदैछ। सबैजनाले भुन्टीमाथि धेरै आरोपहरू लगाउँथे, भुन्टीलाई धेरै दुःख अनि पीडा दिएको कुरा पनि हामीले भुन्टी सिरियलका विगतका भागहरूमा देख्न सक्छौँ। सबैजनाले भुन्टीले नै भूमिकामाथि दुर्व्यवहार गर्न लगाएको हो। भूमिकाको जीवनमा यति नराम्रो घटना घटाउने अरू कोही नभएर भुन्टी नै हो भन्ने सोच सबैजनाले बनाएका थिए, जसले गर्दाखेरि सबैजनाको नजरमा भुन्टी नराम्रो देखिन्। तर अहिले भने त्यो सोचमा परिवर्तन आएको छ। भुन्टीले अहिले भने आफ्नो केही पनि गल्ती छैन भन्ने कुरा प्रमाणित गरेकी छिन् भने भुन्टी सिरियलको अर्कोतिर भूपेन्द्र र भुन्टीको सम्बन्धमा राम्रो सुधार आएको छ। आफ्नै श्रीमती भुन्टीको गल्ती छैन अनि मैले त्यत्तिकै भुन्टीलाई विगतमा धेरै दुःख दिएछु भन्ने कुरा जब भूपेन्द्रले बुझे, भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीसँग धेरै पटक माफी मागे। ओ साथीहरू, भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीसँग धेरै पटक माफी मागेर आफूबाट ठुलो गल्ती भएको कुरा स्वीकार गरेका छन्, जसले गर्दाखेरि अब भने भूपेन्द्र र भुन्टीको सम्बन्ध थप धेरै राम्रो हुँदै गइरहेको छ। अर्कोतिर हेर्ने हो भने अब भूपेन्द्र अनि भुन्टीको सम्बन्ध त राम्रो हुँदैछ, भुन्टीको आमाको उपचार पनि बिस्तारै हुँदैछ। भुन्टीको आमाको स्वास्थ्य अवस्था खराब भएको कुरा पनि हामी सबैले देख्न सक्छौँ नै। भुन्टीकी आमा साह्रो बिरामी परेकी थिइन्, त्यही भएर आफ्नो आमाको उपचार गराउने सक्दो कोसिस भुन्टी अनि भुन्टीको दाजु टोकलेले गरिरहेका थिए। तर पैसाको अभावका कारणले गर्दाखेरि उनीहरूले राम्रोसँग आमाको उपचार गराउन सकेका थिएनन्। तर अहिले भने पैसाको अभाव टरिसकेको छ। ओ साथीहरू, सुकुमाया आएर भुन्टीकी आमाको उपचार गरिदिने पैसा पनि छाडिदिएर गएकी छिन्, जसले गर्दा अब भने भुन्टीको जीवनमा धेरै खुसियाली आउन सक्छ अनि लागेका सम्पूर्ण समस्याहरू समाधान हुँदै जान्छन् भन्ने कुरा हामीले सजिलैसँग अनुमान लगाउन सक्छौँ। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के के भयो अनि अब आउने नयाँ भागमा भने के के हुन सक्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरूलाई पनि भुन्टी सिरियल हेर्न मनपर्छ या अथवा भुन्टीलाई मन पराउनुहुन्छ भने तल रहेको खाली कमेन्ट सेक्सनमा भुन्टी भनेर कमेन्ट गर्न भने नबिर्सिनुहोला। भुन्टी सिरियलको नयाँ भागमा अहिले भूपेन्द्र धेरै पछुताइरहेका छन्। हो साथीहरू, अरूको लैलैमा लाग्ने भएर मैले भुन्टीलाई धेरै दुःख दिएँ भनेर भूपेन्द्र पछुताइरहेका छन्, किनभने भूपेन्द्रले त सुरुमा भुन्टीलाई धेरै दुःख दिए। यसरी भूमिकाको जीवनमा यति नराम्रो घटना घटाउने भुन्टी नै रहेछ भन्ने सोचेर भूपेन्द्रले भुन्टीलाई धेरै दुःख दिएका थिए। तर भुन्टीले भने आफूले गल्ती गरेको छुइनँ भनेर जहिले पनि आफ्नो कुराहरू राखिरखिन्, तर पनि भुन्टीको कुरा सुन्ने अनि भुन्टीको कुरा पत्याउने कोही पनि भएनन्। यसरी भुन्टी एक्लै पर्दा पनि अहिले भने भुन्टीको जीवनमा थप राम्रो कुराहरू हुँदै आइरहेको छ। धन्न सुकुमाया बेलैमा आएर सुकुमायाले सबैको अगाडि सत्य कुराहरू देखाएकी छिन्। ओ साथीहरू, भुन्टीमाथि विभिन्न आरोपहरू लागेको थियो। भुन्टीले नै भूमिकाको जीवनमा यति नराम्रो घटना घटाएकी हो। भूमिकामाथि दुर्व्यवहार हुनुमा भुन्टीको नै हात छ। विगतमा भूमिका अनि बालकुमारी मिलेर भुन्टीलाई धेरै दुःख दिएका थिए अनि त्यसैको बदला लिनको लागि उनीहरूले यो सबै घटनाहरू घटाएका हुन् भन्ने आरोप लागिरहँदा भुन्टीले कयौँ पटक आफ्नो गल्ती छैन अनि आफू निर्दोष छु भन्ने कुरा प्रमाणित गर्न खोजिन्, तर पनि भुन्टीको कुरा पत्याउने त्यहाँ कोही पनि भएन। यसरी कसैले पनि भुन्टीको कुरा नपत्याइसकेपछि भुन्टी एक्लै परेकी छिन् अनि सबैजना मिलेर भुन्टीलाई जेल समेत हाल्न लागेका थिए। यसरी भुन्टीमाथि समस्या आइरहँदा भुन्टीको आमा पनि बिरामी पर्छिन्। बिरामी परेकी आमाको हेरविचार गर्नको लागि अनि आमालाई कुर्नको लागि भनेर भुन्टीले हस्पिटल गएर आमासँग भेट्ने पनि सक्दो कोसिस गरेकी थिइन्, तर कसैले पनि भुन्टीलाई आमासँग भेट्न नै दिएनन्। हो साथीहरू।
यता भूपेन्द्र अनि भुन्टीको सम्बन्ध त त्यही भूमिकाको कुरालाई लिएर धेरै नराम्रो बन्दै गइसकेको थियो। जब भूपेन्द्रले भुन्टीले यो सब घटनाहरू घटाएकी हो भन्ने कुरा सुने तब पटक पटक भूपेन्द्रको कानमा यी कुराहरू आइरह्यो। प्रहरी चौकी गएर भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई सोद्धा पनि त्यो केटाले भुन्टीकै नाम लिन्छ। त्यति मात्र नभएर भुन्टीलाई प्रहरी चौकी जाउँ भन्दा भुन्टी पनि मान्दिनन्, जसले गर्दाखेरि शङ्काको घेरामा भुन्टी आएकी थिइन्। त्यस पछाडि त सबैजनाले भुन्टीमाथि नै आरोप लगाए अनि भुन्टीलाई नै दोषी सम्झे। तर सही बेलामा सुकुमाया आउँछिन् अनि सुकुमायाले सम्पूर्ण प्रमाणहरू जुटाउँछिन्, जसले गर्दाखेरि भुन्टी निर्दोष रहेछिन् भन्ने कुरा सजिलैसँग प्रमाणित हुन्छ। भुन्टी निर्दोष रहेछिन् भन्ने कुरा थाहा पाउने बित्तिकै भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँग माफी माग्छन्। भीमले पनि माफी माग्छन्, किनभने भूपेन्द्रले धेरै ठुलो गल्ती गरिसकेका थिए। भुन्टी दोषी हो भनेर भुन्टीलाई कयौँ पटक उनले दुःख अनि पीडा दिएका थिए भने यहाँसम्म कि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई हात पनि उठाएका थिए, जसले गर्दाखेरि उनीहरूको सम्बन्ध धेरै बिग्रेको थियो। तर सुकुमाया आएर सुकुमायाले सम्पूर्ण प्रमाणहरू देखाइदिइसकेपछि सब कुराहरू भूपेन्द्रको परिवारका अगाडि छर्लङ्ग हुन्छ। सुकुमायाले आफूसँग कल रेकर्डिङ लिएर आएकी हुन्छिन्। ओ साथीहरू, जुन फोन गरेको कुरा देखेर भूपेन्द्रले भुन्टीलाई शङ्का गरेका थिए, सुकुमायाले भने उक्त कल रेकर्डिङमा के के भएको थियो भन्ने कुरा पत्ता लगाउनको लागि टेलिकममा नै गएर त्यो कल रेकर्डिङ झिकेकी हुन्छिन्, जसले गर्दा भुन्टी र भूमिकामाथि दुर्व्यवहार गर्ने केटाबीच के कुराकानी भयो भन्ने कुरा थाहा हुन्छ। भुन्टीले त्यो अडियो सबैजनालाई सुनाउँछिन्। त्यस पछाडि त भुन्टीले खासमा भूमिकालाई सम्झाएकी रहेछिन् अनि भूमिकामाथि यस्तो घटना घटाएकी त भुन्टी होइन रहेछिन् भन्ने कुरा पनि प्रमाणित हुन्छ। त्यति मात्र नभएर यसरी भुन्टीलाई फसाउने, भूपेन्द्रको घरमा झगडा पार्ने चाहिँ को हो भन्ने कुरा पनि भूपेन्द्रले अहिले थाहा पाएका छन्। हो साथीहरू, आफ्नै दुश्मनहरू मिलेर यो सबै घटनाहरू घटाएका रहेछन् अनि मसँग बदला लिनको लागि उनीहरूले नै योजनाबद्ध रूपमा यो सबै काम गरेका रहेछन् भन्ने कुरा प्रमाणित भइसकेपछि भूपेन्द्रले अहिले भने ती दुश्मनहरूलाई पनि कानुनी रूपमा सजाय दिइसकेका छन्। ओ साथीहरू, भूपेन्द्रका दुश्मनहरूले नै भूपेन्द्रसँग बदला लिन अनि भूपेन्द्रको व्यापार र बिजनेसलाई घाटामा पुर्याएर भूपेन्द्रलाई बर्बाद गर्नको लागि यो सबै काम गरेका थिए। उनीहरूले यसरी भूपेन्द्रलाई दुःख दिने पहिलो पटक काम गरेका होइनन्। विगतमा कयौं पटक उनीहरूले भूपेन्द्रसँग बदला लिने कोसिस गरिसके। सबैभन्दा सुरुमा त जब भूपेन्द्र व्यापार र बिजनेस चलाउनको लागि सहर आएका थिए तब भने उनीहरूसँगै मिलेर व्यापार र बिजनेस सँगै गर्ने गर्थे। तर उनीहरूले व्यापारमा ठगी गरिसकेपछि झगडा पर्छ अनि भूपेन्द्रले उनीहरूलाई आफ्नो व्यापार र बिजनेसबाट निकालिदिन्छन्। त्यस पछाडि उनीहरूले भूपेन्द्रसँग बदला लिनको लागि सुरुमा भूपेन्द्रको पछाडि केटी लगाउँछन्। यसरी भूपेन्द्रको पछाडि केटी लगाइसकेपछि भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रन्छ। ओ साथीहरू, भूपेन्द्र अनि भुन्टी सम्बन्ध विच्छेद गर्नुपर्ने अवस्थामा नै आइसकेका हुन्छन्। तर पनि सुकुमायाकै कारणले गर्दाखेरि उनीहरूको सम्बन्ध त्यति बेला सुध्रेको थियो। सुकुमायाले भने भूपेन्द्रलाई गाउँमा नै कागज गराएर पठाएकी थिइन्। ओ साथीहरू, यो कागजको विषयमा त हामी अलिक अगाडि कुरा गर्ने छँदैछौँ। सुरुमा कुरा गरौँ ती दुश्मनहरूले कसरी भूपेन्द्रसँग बदला लिने कोसिस गरे भनेर। ती दुश्मनहरूले सुरुमा त भूपेन्द्रको पछाडि केटीहरूलाई लगाए, जसले गर्दा भूपेन्द्र र भुन्टीको सम्बन्ध बिग्रियो। धन्न सुकुमायाले कागज बनाइसकेपछि उनीहरूको सम्बन्ध राम्रो भयो अनि भूपेन्द्रले भुन्टीलाई आफूसँगै सहर लिएर आए। त्यस पछाडि भने भूपेन्द्र र भुन्टी सहर आउने बेलामा पनि भूपेन्द्रको ज्यान लिने योजना बनाएर ती दुश्मनहरूले आक्रमण गरेका थिए। यदि तपाईँहरू विगतमा भुन्टी सिरियल हेर्नुहुन्थ्यो भने यो विषयमा पनि तपाईँलाई अवश्य जानकारी होला। त्यसो हुँदा पनि भूपेन्द्र र भुन्टी घाइते मात्र हुन्छन् अनि त्यो बेलामा पनि भूपेन्द्रले उनीहरूको पहिचान गरेर तिनीहरूलाई जेल हालेका थिए। त्यति मात्र नभएर उनीहरूले भूपेन्द्रको भाइ भीमलाई पनि आफ्नो पक्षमा पारी दाइलाई फसाएर जेल हाल्ने सक्दो कोसिस गरे। यसरी पटक पटक भूपेन्द्रसँग बदला लिने कोसिस गर्दा पनि जहिले आफू पराजित भएको कारणले गर्दाखेरि उनीहरूले यो पटक भने भूपेन्द्रको घरमा नै झगडा पारिदिने योजना बनाएर सबैभन्दा सुरुमा त उनीहरूले भूमिकामाथि घटेको घटनाको विषयमा कुराहरू थाहा पाउँछन्। त्यस पछाडि भने उनीहरूले यही विषयलाई अब भने हामीले ठुलो रूप पारेर भूपेन्द्रसँग बदला लिनुपर्छ भन्ने सोचेर उनीहरूले यसको आरोप भुन्टीमाथि लगाउन थाल्छन्। हो साथीहरू, यही कारणले गर्दाखेरि कतै भुन्टीले नै यो सबै घटनाहरू घटाएर भूमिकामाथि दुर्व्यवहार गर्न लगाएको त होइन भन्ने शङ्का भुन्टीमाथि फैलेको थियो, जुन कुरा एकदमै गलत थियो। भुन्टीले त त्यस्तो केही पनि गरेकी छैनन् भन्ने कुरा हामीलाई थाहा छ, तर भुन्टीमाथि यसको आरोपहरू लाग्यो। उनीहरूले भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई पनि प्रहरी चौकीमा गएर भेट्छन् अनि प्रहरी चौकीमा गएर भेटिसकेपछि तैँले भूमिकामाथि दुर्व्यवहार गर्नुमा भुन्टीको हात छ भनेर भुन्टीमाथि आरोप लगाइदे, त्यस पछाडि हामी तँलाई जेलबाट निकाल्छौँ भनेर फसाएका हुन्छन्, जसले गर्दाखेरि त्यो केटाले पनि भुन्टीकै नाम लिन्छ अनि यसरी भुन्टी एक्लै पर्छिन्। भुन्टी एक्लै परेको कारणले गर्दाखेरि सबैजनाले भुन्टीलाई नै दोष दिन्छन्, भुन्टीलाई धेरै दुःख अनि पीडा दिन्छन् भने एक्लै परेकी भुन्टीले धेरै दुःख र कष्ट सहनुपर्छ। यही समयमा आफ्नो आमा पनि बिरामी परेकी थिइन्, जसले गर्दाखेरि आमाको उपचार कसरी गर्ने भन्ने चिन्ता पनि भुन्टीलाई थियो। भुन्टीको आमाको उपचार हुन सकेको नै थिएन। पैसाको अभावका कारणले गर्दा टोकले पनि पैसाको जोरजाम गर्न खोजिरहेका थिए भने यता भुन्टी पनि पैसाको लागि आफ्नो श्रीमान भूपेन्द्रसँग सहयोग मागेकी थिइन्, तर भूपेन्द्रले भुन्टीलाई पैसा नै दिँदैनन्। त्यस पछाडि भुन्टीले म आफै काम खोजेर पनि काम गर्छु भनेर भनेकी थिइन्, तर पनि भूपेन्द्रले भुन्टीलाई घरमै थुनेर राखे अनि काम गर्न दिएनन्। यति धेरै दुःख अनि कष्ट सहेर भुन्टी अहिले भने धन्न निर्दोष साबित भएकी छिन्। आखिर सत्यको नै जित हुने रहेछ भन्ने कुरा हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। जब सुकुमायाले सम्पूर्ण प्रमाणहरू जुटाएर भुन्टी निर्दोष छे भन्ने कुरा प्रमाणित गर्छिन् तब भने भूपेन्द्रले आफूले पछुताएको अनुभव गर्छन्। भूपेन्द्र धेरै पछुताउँछन्, किनभने भूपेन्द्रले अरूको लैलैमा लाग्ने भएर भुन्टीलाई धेरै दुःख दिइसकेका छन्। विगतमा पनि भुन्टीकै गल्ती हो भनेर भूपेन्द्रबाट ठुल्ठुलो गल्ती भयो, उनले भुन्टीलाई धेरै दुःख दिए, जसले गर्दाखेरि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेको थियो। त्यस पछाडि भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँग कयौँ पटक माफी माग्छन्। ओ साथीहरू, भूपेन्द्रले पटक पटक भुन्टीसँग माफी माग्छन्, तर भुन्टीले भने माफी नै दिन्नन्, किनभने भुन्टीलाई थाहा थियो विगतमा पनि भूपेन्द्रले यसरी दुःख दिन्न भनेर कागजमा सही गरेको, तर भूपेन्द्रैबाट त्यस्तो गल्तीहरू फेरि भयो भन्ने कुरा थाहा पाइसकेपछि भुन्टीले यसरी भूपेन्द्रलाई सजिलैसँग माफी भने दिएकी हुँदिनन्। भूपेन्द्रले धेरै पटक आफ्नो कान समाती भुन्टीसँग धेरै माफी मागेका छन्। यता भुन्टीले भने भूपेन्द्रलाई विगतमा गरेको त्यही कागज देखाइदिन्छन्। ओ साथीहरू, विगतमा पनि भूपेन्द्रले कयौँ पटक भुन्टीलाई दुःख र पीडा दिइसकेका थिए, जसले गर्दाखेरि उनीहरूको सम्बन्ध खराब भएको थियो अनि सुकुमायाले त्यो भूपेन्द्रलाई कागज गराएर भुन्टीसँगै पठाइदिएका थिए। उक्त कागजमा भने भूपेन्द्रले म अबदेखि भुन्टीलाई कहिले पनि दुःख दिन्न अनि अन्य केटीहरूको पछि लाग्दिन, त्यति मात्र नभएर बिना आरोप, बिना गल्ती अनि बिना प्रमाण भुन्टीमाथि र भुन्टीको परिवारलाई दुःख दिने कोसिस कहिले पनि गर्दिन भनेर भूपेन्द्रले यसरी उक्त कागज गरी भुन्टीलाई आफूसँग लिएर आएका हुन्छन्। तर त्यो कागजमा भने जसरी भूपेन्द्रले भने आफ्नो कुराहरू व्यवहारमा उतारेनन्, जसले गर्दाखेरि भुन्टीले त्यही कागज देखाएर भूपेन्द्रलाई प्रश्न गरेकी थिइन्। यता भूपेन्द्र भने म यही कागज अनुसार नै कानुनी रूपमा सजाय भोग्न तयार छु भनेर भुन्टीलाई भनिसकेपछि भूपेन्द्र साँच्चै नै आफूले गरेको गल्तीको पश्चाताप गरिरहेका रहेछन् भन्ने कुरा भुन्टीले पनि बुझेर भुन्टीले अहिले भने आफ्नो श्रीमान भूपेन्द्रलाई माफी दिएकी छिन्। यसरी सुकुमायाकै कारणले गर्दाखेरि भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई माफी दिएर उनीहरूको सम्बन्धमा सुधार आएको कुरा हामीले देख्न सक्छौँ। भुन्टी सिरियलको अर्कोतिर पूर्णिमा अनि टोकलेको सम्बन्धको विषयमा कुरा गर्दा उनीहरूको झगडा परेको कुरा त हामी सबैलाई थाहा छँदैछ। हो साथीहरू, अहिले भने पूर्णिमाले आफ्नो श्रीमानलाई धेरै हेप्ने गरेकी थिइन्, जसले गर्दाखेरि टोकलेले पूर्णिमालाई छाडेर आमाको हेरचाह गर्नको लागि हस्पिटल आएका हुन्छन्, जसले गर्दाखेरि लामो समयसम्ममा पूर्णिमा र टोकलेको कुराकानी भएको नै हुँदैन। यसरी टोकले र पूर्णिमाको घरबार बिग्रनुमा अनि उनीहरूको कुरा नहुनुमा अरू कसैको नभएर पूर्णिमाकै हात छ, किनभने पूर्णिमाले आफ्नो श्रीमान टोकले गरिब छ भन्ने कुरा थाहा पाउँदा पाउँदै सुरुमा विवाह गरिन्। सुरु सुरुमा त पूर्णिमाले टोकलेसँग राम्रो व्यवहार देखाउने गर्थिन्, तर अहिले भने पूर्णिमाबाट देखिने व्यवहारमा एकदमै ठुलो परिवर्तन आएको छ। पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई हेपेर बोल्ने गर्छिन् अनि पैसा नकमाएको भनेर धेरै हेला अनि घृणा गर्ने गरेको पनि हामीले देख्न सक्छौँ। यहाँसम्म कि भुन्टी अनि टोकलेको सम्बन्धको विषयलाई लिएर पनि पूर्णिमाले धेरै नकारात्मक कुराहरू सोचेको हामीले भुन्टी सिरियलको नयाँ भागमा देखेका थियौँ।
यसरी सबैजना अब भने भुन्टीको घरबार राम्रो भए जसरी नै टोकले अनि पूर्णिमाको सम्बन्धमा पनि सुधार आओस् भनेर सोचिरहेका छन्। तर टोकले भने पूर्णिमासँग बस्न नै चाहँदैनन्। यता पूर्णिमाका बुवाले पनि पूर्णिमालाई धेरै पटक सम्झाउने कोसिस गरिसकेका छन्। ओ साथीहरू, पूर्णिमाका बुवाले धेरै पटक पूर्णिमालाई सम्झाइ अनि बुझाइ गर्ने कोसिस गरिसके, तर पूर्णिमा भने आफ्नो बुवा अनि आमाको कुरा नै सुन्न चाहँदैनन्। पूर्णिमाको आमा अनि बुवाले धेरै पटक पूर्णिमालाई सम्झाइसकेपछि भने पूर्णिमा पनि हस्पिटल गएर आफ्नो श्रीमानसँग माफी माग्न तयार भएकी थिइन्। यसरी पूर्णिमा टोकलेलाई भेट्नको लागि हस्पिटलतिर गएकी थिइन्। हस्पिटल जाने क्रममा पूर्णिमालाई एकजना व्यक्तिले बाइकमा पिछा गर्न थाल्छ अनि त्यो व्यक्ति को रहेछ भनेर कुराकानी गर्दा विगतमा सँगै पढेको साथी रहेछ भन्ने कुरा पनि पूर्णिमाले थाहा पाउँछिन्। उक्त साथीले भने धेरै प्रगति गरेको कुरा पनि पूर्णिमाले थाहा पाउँछिन्। त्यो साथीले विदेश गएर काठमाडौँमा दुईटा घर बनाइसकेको कुरा पूर्णिमाले थाहा पाइसकेपछि आफ्नो भने यस्तो बिजोग छ, बुवाको सम्पत्तिमा रमाएर बस्नु परेको छ, तर साथीले यति धेरै प्रगति गरो भन्दै पूर्णिमाले कुरा गरेको पनि हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। यता टोकले भने पूर्णिमाको विषयलाई नभएर भुन्टीको विषयलाई लिएर धेरै खुसी भएका छन्। भुन्टी अनि भूपेन्द्रको सम्बन्ध सुध्रियो अनि भुन्टी निर्दोष साबित भइन् भन्ने कुरा थाहा पाउने बित्तिकै टोकले धेरै खुसी भएका छन्। त्यति मात्र नभएर अब भने आफ्नी आमाको राम्रोसँग उपचार हुने पर्यो भनेर पनि टोकले धेरै खुसी देखिन्छन्, किनभने टोकलेलाई आफ्नी आमाको उपचार कसरी गर्ने होला भन्ने ठुलो चिन्ता थियो। त्यही भएर टोकलेले अहिले भने आफ्नी आमाको उपचार गर्न पाएका छन्। सुकुमाया आएर पैसा छोडिदिइसकेपछि आमाको पनि अब राम्रोसँग उपचार हुन्छ भनेर टोकले धेरै खुसी देखेका छन्। अब मात्र टोकले अनि पूर्णिमाको सम्बन्ध के हुन्छ भन्ने विषयमा हामीले भुन्टी सिरियलको नयाँ भागमा थाहा पाउन सक्छौँ। ओ साथीहरू, के टोकलेले आफ्नी श्रीमती पूर्णिमालाई माफी दिएर भुन्टी अनि भूपेन्द्रको सम्बन्धमा सुधार आए जसरी नै टोकले अनि पूर्णिमाको सम्बन्धमा सुधार आउला कि पूर्णिमा अनि टोकलेको सम्बन्ध झन धेरै बिग्रन्छ अनि उनीहरूको झन ठुलो झगडा पर्छ? तपाईहरूलाई के लाग्छ? अब आउने भुन्टी सिरियलमा के हुन्छ जस्तो लाग्छ? तल रहेको खाली कमेन्ट सेक्सनमा आफ्ना मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू कमेन्ट गर्न नबिर्सिनुहोला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईहरूलाई यो हप्ता आएको भुन्टी सिरियलको भाग कस्तो लाग्यो त्यो पनि कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।